परीक्षाको टाइममा पाँचवटा चिजले तपाईँ विजय हुन सक्नुहुन्छ। पाँचवटा चिजले लेख्नुहोला जरुर। नम्बर 1, प्रार्थना गर्न नछोड्नुहोला। जति परीक्षा आउँछ, जति सताव आउँछ, प्रार्थना बन्द नगर्नुहोला लाइफमा। झन् प्रार्थना लम्ब्याउनुहोस्, झन् प्रार्थना लम्ब्याउनुहोस्। 1 घन्टा सामान्य समयमा थियो भने प्रार्थना, अब 2 घन्टा गर्नु परीक्षाको टाइममा। सतावको टाइममा अब 3 घन्टा प्रार्थना गर्नु। कति घन्टा? 3 घन्टा। मतलब प्रेयर टाइमलाई बढाउनु। सेकेन्डमा स्थिर हुनु, स्टेबल हुनु। परीक्षाको बेलामा तपाईँलाई हिलाउँछ, सतावको बेलामा तपाईँलाई हिलाउँछ परिस्थिति, परीक्षाले, चुनौतीले। त्यतिखेर तपाईँको काम के हो? खडा रहनु, अडा रहनु, स्थिर रहनु। आमेन। थर्ड कुरा, तेस्रो कुरा, सतावको बेला नडराउनु। तेस्रो कुरा, नडराउनु, do not fear, नडराउनु। सतावमा झन् निडर भएर खडा हुनु। त्यसको कारण पनि तपाईँ हेर्नु होला, केही टाइमपछि विजय हुनुहुन्छ। सबले भनेछ हालेलुया। जो डर गया वो और मर गया, सो नहीं डरेंगे क्योंकि मुझे जीना है। सबले भनेछ हालेलुया। म स्थिर हुनेछु, म डराउने छैन सतावमा, विरोधमा, परीक्षाको टाइममा खडा हुनेछु, जुन स्ट्रङ हुनेछु, बलियो हुनेछु, ताकि म यस परीक्षामाथि विजय पाउनेछु। हालेलुया। चौथो कुरा, येशू मसीहलाई स्वीकार्न, येशू मसीहलाई ग्रहण गर्न, एक्सेप्ट गर्न, दुनियाँको अगाडि, सारा मान्छेको अगाडि येशू नाम घोषणा गर्न नडराउनु होला। आफू क्रिस्चियन भएको, विश्वासी भएको घोषणा गर्न नडराउनु होला। चौथो कुरा, प्रभुले भन्नुभयो, जसले मेरो नाउँ मानिसहरूको अगाडि लिन शर्माउँछ, म पनि त्योसित शर्माउँछु। यदि कसैले मलाई मानिसहरूको अगाडि चिन्दिनँ भनेर भन्छ भने म पनि पिताको अगाडि त्यसलाई चिन्दिनँ भन्ने छु। त्यसकारण परीक्षालाई जित्नको लागि, परीक्षाको सामना गर्नको लागि चौथो कुरा हो, तपाईँले के गर्नुपर्छ? येशू नाउँ घोषणा गर्नुपर्छ। हो बचाए या नबचाए, वो मेरा प्रभु है। उहाँले बचाए पनि नबचाए पनि, आगोको भट्टीबाट हामीलाई निकाल्न आउनु भएन भने पनि उहाँ बाहेक हामी अरू कसैलाई सेवा गर्ने छैनौँ, पुज्ने छैनौँ। उहाँ नै मेरा परमेश्वर हुनुहुन्छ, उहाँ नै हाम्रो परमेश्वर हुनुहुन्छ भन्ने छौँ। आमेन। पाँचौँमा, नम्बर 5मा, चर्च सङ्गति, अगुवा विश्वासीहरूसँग सङ्गतिमा बलियो हुनुहोस्। पाँचौँ कुरा, परीक्षाले तपाईँलाई चर्चबाट अलग गर्न खोज्छ, विश्वासीबाट अलग गर्न खोज्छ, समुदायबाट, क्रिस्चियन समुदायबाट तपाईँलाई अलग गर्न खोज्छ, आफ्ना भाइचाराबाट तपाईँलाई अलग गर्न खोज्छ। तर परीक्षामा पर्दै गरेको व्यक्ति, सतावमा पर्दै गरेको व्यक्तिले चाहिँ यो कुरा बिर्सिनुहुन्न, झन् म चर्च जानुपर्छ, झन् म प्रेयर गर्नुपर्छ, झन् म उपवासमा बस्नुपर्छ, झन् बाइबल पढ्नुपर्छ, झन् अगुवाहरूसँग सम्बन्ध राख्नुपर्छ, झन् पास्टरको नजिक हुनुपर्छ, झन् चर्चसँग जोडिनुपर्छ। मैले मिस गर्नुहुन्न सङ्गति, चर्च जान छोड्नुहुन्न। आमेन। यो चिजले तपाईँलाई विजय बनाउनेछ। सबले भनेछ हालेलुया। आजदेखि परीक्षाले केही गर्ने छैन तपाईँलाई, सतावले केही गर्ने छैन तपाईँलाई। परमेश्वरको वचन तपाईँले पाउनु भएको छ। यो पाँचवटा चिजहरूलाई, यो पाँचवटा कुरालाई बिर्सिने छैनौँ। यस कुराले तपाईँलाई अडारा खडा राख्नेछ, तपाईँलाई विजय बनाउनेछ। हालेलुया। जीवित चर्चसँग तपाईँलाई अलग गर्ने छैन। आमेन। तपाईँ पनि जीवित हुनुहुनेछ र अरूलाई पनि जीवित बनाउनुहुनेछ।